भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा कारागारमा जन्मनुभयो स्वयं परमात्मा। चार हातमा शङ्ख चक्र गदा पद्मधारी, भक्तहरूको रक्षा गर्ने गोविन्द मुरारी, भक्तहरूलाई कृपा गर्ने गोविन्द मुरारी। जय श्रीमन्नारायण। समादरणीय श्रद्धालु भक्तजनहरू, आज हामी कृष्ण तत्त्व के हो, कृष्ण को हुन् भन्ने विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। जो सुदर्शन जस्तो विशेष, सुदर्शन जस्तो एकदमै खतरनाक चक्र आफ्नो हातमा हुँदा हुँदै पनि त्यो चक्रलाई राखिदिएर आफ्नो हातमा मधुर वंशी लिएर भक्तहरूलाई आनन्द दिनुहुन्छ ती कृष्ण। जो कालिया नाग जस्तो नागको फडामा, जो मृत्युको फडामा बसेर नृत्य गर्दछ, नटवर भन्दछ, ती कृष्ण कृष्ण हुन्। जो द्वारका जस्तो भव्य महलको, द्वारका जस्तो राज्यको राजा भएर पनि सुदामा जस्तो साथीको बहुत इज्जत गर्नुहुन्छ, सुदामा जस्तो ब्राह्मणको बहुत सत्कार र सम्मान गर्नुहुन्छ उहाँ कृष्ण। जो हामी सबैलाई संसारबाट तार्नको निमित्त नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम भनिदिएर, अथवा यी कलिका मन्द बुद्धिहरूलाई संसार सागरबाट तार्नको निमित्त धेरै ठुला शास्त्र, धेरै ठुला यज्ञ याग आदि गरेर सम्भव छैन, त्यसैले मेरो नामको प्रभावबाट यी तरुण भनेर जसले हामी माथि कृपा गरिदिनु भयो तिनै कृष्ण हुन्। यस्ता भगवान श्रीकृष्णलाई नचिनिकन मर्नु, यस्ता श्रीकृष्ण तत्त्वलाई नबुझिकन मर्नु, अथवा यो कृष्ण तत्त्वको आत्मसाक्षात्कार नबुझिकन, नगरिकन यो देह त्याग गर्नु भनेको आत्महत्या गर्नु हो। मान्छे झुन्डेर विष खाएर मरेकाहरूले आत्महत्या गरेका होइनन्, त्यो त शरीर हत्या गरेका हुन्। त्यो शरीर हत्या त फेरि 12-13 दिनपछि अर्को शरीरमा प्रवेश गर्छ र उही आत्मा प्रवेश गरेर फेरि एउटा जीव बन्दछ। परन्तु आत्माकै हत्या गर्नु भनेको मानिसको जीवन पाएर पनि कृष्ण तत्त्वलाई नबुझ्नु, कृष्ण तत्त्वलाई बुझ्न नखोज्नु र यसै जीवनलाई व्यतीत गर्नु भनेको आत्महत्या गर्नु हो। त्यसैले कृष्ण तत्त्वलाई बुझ्न आवश्यक छ। कृष्ण तत्त्वको बारेमा केही न केही मनसा स्मरण गर्न आवश्यक छ, मनसा अनुसन्धान गर्न आवश्यक छ। यो विशेष दिन, यो विशेष समय श्री कृष्ण जन्माष्टमी, जुन बेला भगवान जन्म लिएर रोहिणी नक्षत्र भएको बेलामा अष्टमीको रातको ठिक 12 बजे ग्रह गोचरहरू सबै आफ्नो स्थानबाट उच्च उच्च भएको बेलामा, अद्भुत बेलामा अद्भुत बालकले जन्म लिनुभयो। यो बेलाको, यो समयको सम्पूर्णमा हार्दिक शुभकामना। आज नन्द घर आनन्द भएको छ। हजुरहरूका घर घरमा पनि भगवान श्रीकृष्णको आज आगमन हुँदैछ। यस्तो दिनमा सबैले भगवान श्रीकृष्णलाई उत्साहित भएर भगवानको प्राकट्य उत्सव अवश्य मनाउनु हुनेछ। सम्पूर्णमा धेरै धेरै मङ्गलानुशासनम। जय श्रीमन्नारायण, जय श्रीकृष्ण।